के तपाईँ धेरै चिन्ता लिइराख्नुहुन्छ? धेरै चिन्ता लिनु पनि एउटा मानसिक समस्याको लक्षण हुन सक्छ। नमस्ते, म डाक्टर सुरेश अधिकारी, कन्सल्टेन्ट साइकियाट्रिस्ट, हाल मानसिक अस्पताल लगनखेलमा कार्यरत छु। धेरै चिन्ता लिइराख्ने कोही कोही मान्छेको स्वभाव पनि हुन सक्छ, तर तपाईँ यदि धेरै नकारात्मक सोचाइहरू आइरहेछ त्यसैलाई नै हामीले चिन्ता भन्छौँ। कहिलेकाहीँ धेरै सोच्नु चाहिँ कुनै पनि एउटा समस्याको समाधान गर्नको लागि मान्छेले धेरै सोचिराख्नु भएको हुनसक्छ, तर त्यो समस्याको समाधान गर्न छोडेर भनौँ न त्यसले धेरै सोचेर चाहिँ समस्याको समाधान नहुने, तर बारम्बार एउटै प्रकारका सोचाइहरू आइराख्ने हैन, जस्तै एकदम नकारात्मक सोचाइ, के होला कसो होला, भोलिको दिनमा अब केही जटिलता हुने हो कि, इभन आफ्नै स्वास्थ्य सम्बन्धीको कुराहरू अथवा दैनिक घटिरहेका कुराहरू, यी यस्ता नकारात्मक सोचाइहरू आइरहेछन् भने यी चाहिँ मानसिक समस्याको लक्षणहरू हुन सक्छन्। अब धेरै चिन्ता लिनुभयो अथवा धेरै नकारात्मक सोचाइहरू आयो भन्दैमा अब त्यो फेरि जुनसुकै मानसिक समस्याको पनि लक्षण हुन सक्छ। जस्तै हामी कुरा गरौँ एन्जाइटीको। जस्तै एन्जाइटीमा चाहिँ भविष्यको बारेमा नकारात्मक सोचाइहरू, भोलिको दिनमा के हुने हो, के नराम्रो भइहाल्ने हो कि, अथवा केही नकारात्मक असरहरू देखिने हुन् कि, अथवा मेरो भविष्य के होला कसो होला, मैले गर्न सक्छु सक्दिनँ भन्ने यस्ता टाइपका नकारात्मक सोचाइहरू अथवा यस्ता किसिमका चिन्ताहरू चाहिँ आउँछन्। त्यस्तै हामी डिप्रेसनको कुरा गऱ्यौँ भने डिप्रेसनमा एकदम भविष्यको बारेमा होपलेस जस्तो, मेरो भविष्य एकदम अन्धकार नै हुनेवाला छ, र भविष्यको मात्रै नभएर डिप्रेसनमा अलिकति पास्टको कुराहरू, पास्टमा राम्रा कुराहरू पनि भइरहेको हुन्छ हाम्रो जीवनमा, नराम्रा कुराहरू पनि भइरहेका हुन्छन्। अब तर कस्तो हुन्छ भनेपछि डिप्रेसनमा एकदम आफ्नो असफलताको कुराहरू, आफूले गरेका मिस्टेकहरू अथवा मेरो जीवनमा मैले केही अचिभ गर्न सकेन भन्ने टाइपका यस्ता टाइपका चिन्ताहरू चाहिँ बढी आइरहेको देखिन्छ। त्यस्तै अब अर्को चाहिँ कुनै पनि तनावले उत्पन्न गर्ने एउटा परिस्थिति हुन्छ, त्यसमा चाहिँ त्यो तनाव सँगै किन भयो, किन यस्तो आइपर्यो भनेर अब त्यसलाई कसरी समाधान गर्ने भन्ने किसिमका यस्ता धेरै सोचाइहरू आइरहेको हुन्छ। त्यसलाई हामीले एडजस्टमेन्ट डिसअर्डर पनि भनेर भन्छौँ। त्यस्तै अब तपाईँको ओसिडी भन्नेमा पनि एकदम धेरै सोचाइहरू आउँछ, बारम्बार आफ्नो इच्छा विपरीत बारम्बार त्यो सोचाइहरू चाहिँ आउँछ। हामीले रोक्न पनि खोज्छौँ तर त्यो सोचाइहरू हामीले रोक्न सकिँदैन। त्यो सोचाइ आएर एकदम भनौँ न एकदम त्यसले एन्जाइटी क्रिएट गर्छ, त्यस्तो टाइपको हुन्छ। त्यही भएर चिन्ता कहिलेकाहीँ ओरियल टाइपको पर्सनालिटी यदि तपाईँमा छ भने होइन, तपाईँ सानसानो कुरामा चिन्तित भइराख्नुहुन्छ, तर त्यो सोचाइहरू अथवा त्यो चिन्ता लिएर तपाईँको दैनिक जीवनमा चाहिँ त्यति ठुलो प्रभाव परिसकेको छैन अथवा तपाईँलाई त्यस्तो अप्ठ्यारो महसुस भएको छैन, तपाईँले आफ्नो दैनिक क्रियाकलापहरू राम्रोसित गर्न सकिराख्नु भएको छ भने त्यो लेभलको चिन्ता चाहिँ कुनै पनि मानसिक समस्याको लक्षण नहुन सक्छ। त्यो तपाईँको एउटा व्यक्तित्वको स्वभाव मात्रै पनि हुन सक्छ। तर त्यही चिन्ता चाहिँ अथवा त्यस्ता नकारात्मक सोचहरू धेरै एक्सेसिभ मात्रामा आइरहेछन्, त्यसलाई तपाईँले त्यो सोचाइहरू अथवा त्यो चिन्ता लिएर चाहिँ तपाईँको भनौँ न एउटा जीवनको गुणस्तर नै अलिकति मानसिक रूपमा अलिकति कम भएको जस्तो तपाईँलाई लागिरहेछ र धेरै त्यस्ता सोचाइहरू आएर तपाईँको दैनिक जीवनमा तपाईँले गर्नुपर्ने कामहरू अथवा तपाईँको रिलेसनसिप, तपाईँले आफूले गर्न पर्ने जिम्मेवारीहरू तपाईँले पुरा गर्न सक्नु भएको छैन भने त्यस्तो किसिमको चिन्ता चाहिँ र मानसिक समस्याको लक्षणहरू हुनसक्छ। मानसिक समस्या धेरै छन्, धेरै मानसिक समस्यामा चाहिँ विभिन्न किसिमका हैन त्यस्ता सोचाइहरू अथवा मान्छे चिन्तित भइराख्ने हुन सक्छन् र यही चिन्ताले मात्रै यो मानसिक समस्या हो भनेर हामीले भन्न सकिँदैन। त्यो चिन्ता सँगसँगै तपाईँलाई डर छ कि छैन अथवा तपाईँलाई शङ्का लाग्ने हैन, अथवा भनौँ न अलिकति निराशापनको समस्या हैन, ती सबै अरू लक्षणहरूलाई पनि यो चिन्तासँगै राखेर चाहिँ हामीले चाहिँ तपाईँलाई एन्जाइटी भयो कि डिप्रेसन भयो कि अथवा स्ट्रेसले गर्दा तपाईँलाई एडजस्टमेन्ट भइरहेछ कि यस्तो एडजस्टमेन्टमा समस्या भइरहेछ कि हामीले चाहिँ त्यो लाई चाहिँ निक्र्योल गर्छौँ। र अब यो चिन्ता हटाउनको लागि तपाईँले भनौँ न सबै होइन चिन्ता गरिराख्ने, धेरै चिन्ता आइरहेको अथवा इभन एन्जाइटी डिप्रेसन नै भए पनि त्यसको सिभियरिटी कति छ त्यसको आधारमा चाहिँ त्यो चिन्तालाई कसरी व्यवस्थापन गर्ने, किनभने सबै मानसिक समस्यालाई औषधिले मात्रै पनि काम गर्दैन र औषधि मात्रै मुख्य उपचारको पद्धति पनि होइन। विभिन्न हामीले काउन्सिलिङहरू, इभन हामीले थेरापीहरू, कग्निटिभ बिहेभियर थेरापीहरू भन्छ, त्यस्तो थेरापीहरूबाट चाहिँ त्यो चिन्ता कम गर्न अथवा चिन्ताले गरिरहेको तपाईँमा जुन असर भइरहेको छ त्यो असरहरूलाई चाहिँ न्यूनीकरण गर्नलाई हामीले सहयोग गर्छौँ।
Radio Candid 92.7 MHz. Your voice, your power.